ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुभयो भनेदेखि हजुरहरू पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। आज हामी एउटा नयाँ विषयवस्तुका साथ हजुर सामु उपस्थित भइसकेका छौँ। आजको विषय रहेको छ 2077 साल फाल्गुन 22 गते शनिबारदेखि 2077 साल फाल्गुन 28 गते शुक्रबारसम्मको साप्ताहिक राशिफल। साप्ताहिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला आजको पञ्चाङ्गतिर लागौँ। आजको पञ्चाङ्ग रहेको छ आज 2077 साल फाल्गुन 22 गते शनिबार फाल्गुन कृष्ण अष्टमी तिथि पर्न गएको छ। अष्टमी तिथि आज रात्रि 9:29 जाँदासम्म रहनेछ भने आज ज्येष्ठा नक्षत्र पर्न गएको छ। ज्येष्ठा नक्षत्र आज राति 12:48 जाँदासम्म हुनेछ भनेदेखि आज बालवकरण, वज्र योग र मुसल योगा पर्न गएको छ। आज 22 गते बिहान सूर्योदय 6:25 जाँदा हुनेछ भनेदेखि सूर्यास्त बेलुका 6:06 जाँदा हुन सक्ने छ। आजको दिनमान 29 घडी 13 फला रहेको छ भनेदेखि आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। यस सातामा फाल्गुन 27 गते बिहिबार महाशिवरात्रि पर्व पर्न गएको छ। मेष राशि। मेष राशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा केही बाधा उत्पन्न हुन सक्नेछ। धनहानि पनि हुन सक्ला। स्वजनका बीचमा विवाद बढेर जानेछ। कार्यमा अवरोधहरू सहनु पर्ला भनेदेखि मनमा अशान्तिका मात्राहरू पनि बढ्न सक्ने देखिन्छन्। साताको मध्य समयमा अन्न वस्त्र लाभ योग रहेको छ भने धन पनि लाभ हुन सक्ला। मिष्टान्न भोजनका अवसरहरू पनि मिल्नेछन्। मित्रजनहरूबाट विशेष सुख र सहयोग मिल्नेछ भनेदेखि हाँसिक मजाकमा समय व्यतीत रहन सक्ने देखिन्छ। मेष राशि हुनेहरूका लागि साताको अन्तिम समयमा धन लाभका योगहरू, मान सम्मान मिल्नेछ र स्वजनबाट पनि विशेष सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्नेछ भनेदेखि सुखद वार्तालापका अवसरहरू पनि मिल्न सक्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि साताको आरम्भमा धन लाभका योगहरू रहनेछन्। व्यापार व्यवसायमा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान मिल्नुका साथसाथै मनमा हर्षका मात्राहरू पनि बढ्न सक्ने देखिन्छन्। वृष राशि हुनेहरूका लागि साताको मध्य समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ला। आर्थिक सङ्कटको सामना गर्नुपर्ने होला भनेदेखि स्वजनका बीचमा पनि विवाद बढेर जानेछ। काम कार्यहरूमा पनि अवरोध सहनुपर्ने समय रहेको छ। यसैगरी वृष राशि हुनेहरूका लागि साताको अन्तिम समयमा वस्त्र लाभ, हाँस खेलमा समय बित्नेछ। मित्रजनहरूबाट सुख र सहयोग मिल्नेछ भने मिष्टान्न भोजनका अवसरहरू पनि मिल्नेछन्। मनमा उत्साह उमङ्ग बढ्नुका साथसाथै सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साताको आरम्भमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। मान तथा पदोन्नतिको सम्भावना पनि देखिन्छ। सोचेका कार्यहरूमा सफलता मिल्नेछ। अतिथिको सेवा गर्ने मौका मिल्नेछ भनेदेखि धन वस्त्र अलङ्कारको लाभले गर्दा मनमा अत्यन्तै उमङ्ग बढ्न सक्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि साताको मध्य समयमा व्यापार व्यवसायबाट विशेष सफलता मिल्नेछ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन् भने धन अलङ्कारको लाभ हुनेछ भने विविध व्यक्तिहरूको आगमनले गर्दा मनमा उमङ्गका भावहरू पनि विकास हुन सक्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। स्वजनका बीचमा केही विवाद बढेर जानेछ। काममा केही अवरोध सहनु पर्ला। मनमा पनि असन्तोषका मात्राहरू बढ्दै जान सक्ने देखिन्छ। यसैगरी कर्क राशि। कर्क राशि हुनेहरूका लागि साताको आरम्भमा भय पैदा हुन सक्ला। मान्यजनहरूबाट धोका सहनु पर्ला भने धन नाशका स्थितिहरू पनि आउन सक्लान्। सन्तान तथा परिवारका बीचमा पनि मतभेद सहनुपर्ने अवस्था रहन सक्ने देखिन्छ। साताको मध्य समयमा मान्यजनहरूबाट विशेष सहयोग मिल्नेछ भने ठुला व्यक्तिहरूबाट पनि सहयोग मिल्नेछ। पदोन्नतिको सम्भावना पनि देखिन्छ। इष्ट कार्यहरूमा सफलता र मनमा उत्साहका भावहरू पनि विकास भएर जान सक्ने देखिन्छ।
यसैगरी कर्क राशि हुनेहरूका लागि साताको अन्तिम समयमा अतिथिहरूको आगमनले मनमा हर्षको मात्रा बढ्नेछ। काममा विशेष सफलता मिल्नेछ। धन लाभ र वस्त्र लाभले मनमा उमङ्ग थप्नेछ भनेदेखि मिष्टान्न भोजनका अवसरका साथसाथै व्यापार व्यवसायमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रुबाट भय पैदा हुन सक्नेछ। आर्थिक सङ्कट बेहोर्नु पर्ने होला भनेदेखि धन नाशका अवसरहरू पनि आउनेछन् भने अरुचिका कारणले गर्दा भोजनमा पनि केही थलोमाथि हुन सक्ने देखिन्छ। सिंह राशि हुनेहरूका लागि साताको मध्य समयमा मान्यजनहरूबाट विशेष असहयोग मिल्नेछ। धनहानि होला, स्थानान्तरणको सम्भावना पनि देखिन्छ भने सन्तान र परिवारहरूबाट पनि असहयोग मिल्नेछ। व्यापार व्यवसायमा सोचे अनुसार लाभ पनि प्राप्त गर्न सक्नुहुने छैन। यसैगरी सिंह राशि हुनेहरूका लागि साताको अन्तिम समयमा विशिष्ट व्यक्तिहरूबाट सुख र सहयोग मिल्नेछ। प्रमोसनको सम्भावना पनि देखिन्छ भनेदेखि स्वास्थ्यमा पनि केही सुमधुरता आउन सक्ला। सोचेका काममा सफलता मिल्नेछ भनेदेखि सम्मानका अवसरहरू पनि प्रशस्तै मिल्न सक्ने अवस्था देखिन्छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूका लागि साताको आरम्भमा स्त्रीहरूबाट विशेष सुख र सहयोग मिल्नेछ। यात्रामा सवारी सुख रहेको छ भनेदेखि मिष्टान्न भोजनको प्राप्ति हुन सक्ला। शयन सुखले मनमा प्रसन्नताको भाव विकास गराउन सक्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि साताको मध्य समयमा शारीरिक अस्वस्थता बढ्नेछ। चिन्ताले सताउन सक्नेछ। शत्रुले कार्यमा अवरोध गर्न सक्लान्। धनको पनि अनावश्यक ठाउँमा खर्च हुन सक्ला भने असन्तोषका मात्राहरू पनि बढ्दै जान सक्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि साताको अन्तिम समयमा देश देशान्तरको यात्राका अवसरहरू मिल्नेछन्। धन धेरै खर्च हुनेछ तर आम्दानी भने थोरै हुन सक्नेछ। मान्यजन तथा विद्वान वर्गबाट सोचे जति सहयोग मिल्ने छैन। मानसिक पीडाले सताउन सक्ने समय रहेको देखिन्छ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूका लागि साताको आरम्भमा शत्रुनाशको योग रहेको छ। धन लाभ हुन सक्ला। उद्योग व्यवसाय र कल कारखानाबाट विशेष सफलता मिल्नेछ। स्वास्थ्यमा पनि केही सुमधुरता उत्पन्न हुन सक्दा मनमा हर्षका मात्राहरू बढ्दै जान सक्ने देखिन्छ। भने साताको मध्य समयमा स्त्री पक्षहरूबाट सुख र सहयोग मिल्नेछ। व्यापार व्यवसायमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मिष्टान्न भोजन र यात्रा सुखका अवसरहरू पनि मिल्न सक्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि साताको अन्तिम समयमा अरुचि र अपच बढ्नुका साथै रोगको प्रकोप पनि बढ्न सक्ला। आर्थिक सङ्कट थपिनेछ। प्रवासमा रहेकाहरूका लागि विशेष दुःख र अशान्ति थपिन सक्ने देखिन्छ भने झै झगडा गर्नुपर्ने होला। विष भय र मानसिक चिन्ताले पनि सताउन सक्ने अवस्था रहेको छ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि साताको आरम्भमा पुत्र र परिवारहरूबाट विशेष धोका सहनु पर्ला। पठन पाठन कार्यमा आलस्यता बढेर जानेछ। कार्यमा अवरोध सहनु पर्दा मनमा निराशाका भावहरू विकास हुन सक्ने देखिन्छ। साताको मध्य समयमा शत्रु नाश हुन सक्लान्। धनलाभका अवसरहरू मिल्नेछन्। काममा उत्साह थपिनेछ र व्यापार व्यवसायमा विशेष जोस र जाँगर बढ्नुका साथै पारिवारिक सुख पनि मिल्न सक्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि साताको अन्तिम समयमा स्त्री पक्षहरूबाट विशेष सुख र सहयोग छ। धनमालको आगमन हुन सक्ला। यात्रामा सवारी सुख रहेको छ भनेदेखि व्यापार व्यवसायमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान र यसका कारण मनमा हर्षका मात्राहरू पनि दिन प्रतिदिन बढ्दै जान सक्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि साताको आरम्भमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्नेछ। धन नाशका अवस्थाहरू आउन सक्लान्। उदर सम्बन्धी पीडाले पनि सताउन सक्नेछ भने परिवारका बीचमा पनि विवाद बढ्नेछ, जसले गर्दा मनमा असन्तोषका मात्राहरू बढ्दै जान सक्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि साताको मध्य समयमा कार्यनाशको अवस्था रहेको छ। सन्तान र परिवारहरूबाट पनि असहयोग मिल्नेछ। अध्ययन अध्यापन कार्यमा पनि आलस्यता बढ्दा विद्यार्थी वर्गका लागि विशेष सङ्घर्षको साथ रहन सक्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि साताको अन्तिम समयमा शत्रु नाशका अवस्थाहरू रहन सक्लान्। मित्रहरूबाट सुख र सहयोग मिल्नेछ। उद्योग कार्यमा सफलता हुन सक्ला। धनलाभ मान सम्मान बढ्नुका साथसाथै मनमा हर्षका मात्राहरू पनि बढ्न सक्ने देखिन्छ।
मकर राशि। मकर राशि उनीहरूका लागि साताको आरम्भमा लक्ष्मीको कृपा प्राप्त हुनेछ। वस्त्र लाभका अवसरहरू मिल्नेछन्। मान सम्मान बढ्नुका साथसाथै जोस र जाँगर बढ्दै जान सक्ने देखिन्छ। मकर राशि उनीहरूका लागि साताको मध्य समयमा गृह कलहले सताउन सक्नेछ। उदर सम्बन्धी पीडा वा पेट सम्बन्धी समस्याले सताउन सक्ला। खानपिनका कारणले गर्दा विशेष अस्वस्थता बढ्नेछ। मानसिक चिन्ता पनि थपिन सक्ने देखिन्छ। मकर राशि उनीहरूका लागि साताको अन्तिम समयमा कार्यसिद्धिको योग रहेको छ। अध्ययन अध्यापन कार्यमा पनि रुचि बढ्नेछ। सन्तान र परिवारहरूबाट पनि सुख र सहयोग मिल्नेछ। धन वस्त्र लाभको योग रहेका कारण मनमा प्रसन्नताका भावहरू पनि विकास हुन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि साताको आरम्भमा धननाशका योगहरू रहेका छन्। कुटुम्बहरूबाट धोका र मानसिक चिन्ता पनि थपिनेछ। धनहानि हुन सक्ला भने समाजबाट अपमानित पनि सहनुपर्ने भएका कारण विशेष सजगताको अपेक्षा गरिन्छ। कुम्भ राशि उनीहरूका लागि साताको मध्य समयमा विजय प्राप्तिको योग रहेको छ। उद्योग व्यापार र व्यवसायमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनलाभ, साथी र सहकर्मीहरूबाट सुख र सहयोग मिल्न सक्ने देखिन्छ भने साताको अन्तिम समयमा भय पैदा हुन सक्नेछ। उदर सम्बन्धी पीडा वा पेट सम्बन्धी विकारले सताउनेछ भने स्वजनका बीचमा पनि झैझगडा बढ्नेछ। मानसिक चिन्ता पनि थपिँदै जानेछ भने गरेका कामहरूबाट पनि सफलता मिल्न सक्ने अवस्था देखिँदैन। मीन राशि। मीन राशि उनीहरूका लागि साताको आरम्भमा अन्न धन वस्त्र लाभको योग रहेको छ। मिष्टान्न भोजनका अवसरहरू मिल्नेछन्। शयन सुख प्राप्त हुनेछ। मन प्रसन्न रहन सक्ने देखिन्छ। मीन राशि उनीहरूका लागि साताको मध्य समयमा धननाश र स्वजनहरूबाट विशेष असहयोग मिल्ला। भोजन र निद्रामा पनि असुविधा बेहोर्नु पर्नेछ, जसका कारण मानसिक चिन्ता पनि थपिन सक्ने देखिन्छ। मीन राशि उनीहरूका लागि साताको अन्तिम समयमा विजय प्राप्तिको योग रहेको छ। व्यापार व्यवसाय र उद्योग धन्दामा पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन लाभ, वस्त्र लाभले मनमा प्रसन्नताको भाव विकास हुँदा मीन राशिका व्यक्तिहरूले साताको अन्तिम समयमा केही रचनात्मकता विकास भएको पाउन सक्नुहुनेछ। यसरी यस सातामा साप्ताहिक राशिफलमा जे जस्ता विषयहरूका बारेमा चर्चा गरिएता भए पनि हजुर सबैको यो साता अत्यन्तै सुखद बित्न सकोस्, अत्यन्तै रचनात्मक बित्न सकोस् र विशेष नयाँ काममा यो साता समर्पित हुन सकोस्। धन्यवाद।